अस्ट्रेलियाको राजधानी क्यानबेरा आएको तेस्रो दिन र आज चाहिँ नानी बाबु मणि थापा, नानी निर्जला सिग्देलसँग चाहिँ हामी घुम्न जाँदैछौँ।
नमस्कार नमस्कार।
आज कहाँ कहाँ जान्छौँ बाबु?
आज हामी यता कोटर ड्याम भनेर छ अङ्कल, हामी कोटर ड्याम जाँदैछौँ।
हजुर अँ।
अनि यताबाट चाहिँ अलमोस्ट 30 किलोमिटर टाढा छ।
ए हजुर अँ।
अनि 30 मिनट जति चाहिँ हामीलाई लाग्छ। त्यता चाहिँ ड्याम छ अनि उसको नाम चाहिँ कोटर भनेर छ, अनि त्यही भएर नाम चाहिँ कोटर ड्याम भनेर छ।
ए अँ। ए हजुर।
एकदमै राम्रो भिजुअल्सहरू छन् त्यता चाहिँ, अनि हामी गएर उता हेर्छौँ।
ए ल, अब हाम्रो यात्रा सुरु भयो है। मेरो युट्युब च्यानल दुर्गानाथ दाहालमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। भर्खर अस्ट्रेलिया आएपछि खोलेको है।
चल्दैछौँ।
ल, यहाँ चाहिँ यस्तो छ।
यता लेफ्ट साइडमा चाहिँ हाम्रो मान्छेहरूले प्राइभेट घोडाहरू लिएर आएर अनि यताउता चराउँछन्।
ए हजुर अँ, चराउने ठाउँ हजुर। अँ। यहाँको बाटोको लेन्थ चाहिँ फराकिलो रहेछ, कतै त योभन्दा एकदम सानो क्या, एउटा गाडी मात्रै।
हजुर, कुनै कुनै बाटो चाहिँ अलिकति हो, पर मोस्टली चाहिँ यता क्यानबरामा चाहिँ अलिकति धेरै नै हाइवे छन्।
ए अब हामी हाइवे छिर्यौँ होइन त?
हजुर हजुर, हाइवे छिर्यो। अनि अब हामी हाइवेकै बाटोमा चाहिँ यो अलि 80को जोन हो, अनि हामी अलि 80को जोनमा जान्छौँ र अनि अगाडि गएर चाहिँ 90को जोनमा मिसिन्छौँ।
हजुर। ए अँ, मिसिन्छौँ। ल ल, कति राम्रो रहेछ।
हामी हिजो गएको ठाउँ
माथि है। पुरा हरियाली। म आउँदा 19मा आउँदा यिनीहरू बिरुवा भर्खर भर्खर रोपेको थियो कि नानी।
ए, मैले हजुरलाई क्रिसमस ट्री भनेको उता हेर्नु त, ट्रीको त्यो बोटहरू होइन, अनि त्यो काटेर अब क्रिसमसको टाइममा बेच्छन्, अनि फेरि रोप्छन्।
अनि के को बिरुवा मैले चाहिँ कुन चाहिँ उयो यिनीहरू क्रिसमस ट्री। ए अँ अँ। यो कसले, पब्लिकले बेच्ने कि के अरे गभर्मेन्टले, यहाँको नगरपालिकाले?
होइन, गभर्मेन्ट।
त्यसै भनौँ न।
त्यहीँको पानी पठाउने हो के, त्यही भएर त्यो ड्याममा जम्मा हुन्छ।
ए पिउनको लागि।
अनि पिउनलाई चाहिँ क्यानबेरा रिजनभरि उता हेर्नु त माथि ठुल्ठुलो पाइपहरू उता लगाएको छ नि, त्यो चाहिँ यहीँ कटर ड्यामबाट अनि वाटर सप्लाई गर्ने हो कि क्यानबेरामा।
ए अँ हजुर हजुर हजुर। ए त्यसलाई प्युरिफाई गरेर परेको पानी जम्मा गर्ने रहेछ है यहाँ जहाँ पनि
अँ, त्यहाँ मोलहरू पनि छ।
छ।
हजुर, अनि त्यहाँ यहीँबाट अनि सप्लाई गर्ने हो क्यानबेरा रिजनभरि।
ए
त्यही भएर ठुल्ठुलो पाइपहरू यस्तो राखेको छ नि यहाँ।
पानी चाहिँ डाइरेक्ट धाराको पिन मिल्ने बनाएर पठाउँदो रहेछन् है जहाँ पनि।
हो नि।
डर लाग्ने के नेपालबाट यहाँ आएर ठ्याक्क धाराको पानी। यहाँ पुरा क्याम्प लगाएर यो चाहिँ बस्ने ठाउँ। ए क्यानबेरा जाने बाटो नि यतै हो के अरे?
होइन,
क्यानबेरा भन्न आयो के अरे मेलबर्न?
मेलबर्न क्यानबेरा हुँदै जाने हो।
ए
सिडनीबाट मेलबर्न जानु पऱ्यो भने क्यानबेरा हुँदै जानु पऱ्यो।
ए
अनि मेलबर्न
त्यसबाट
यहाँ चाहिँ आएर फ्यामिली टाइम स्पेन्ड गर्नु मान्छेहरूले भनेर।
दिने ठाउँ भएर होला कि यो नेटवर्क नलाग्ने।
अब यहाँ चाहिँ बार्बिक्यू गर्ने मेसिनदेखि लिएर यी बच्चाहरू खेल्ने सबै लगाइदिएको छ। अनि मान्छे दिनभरि आएर त्यहाँ क्याम्पिङ गरेर या त म्याटहरू लिएर आएर पिकनिकहरू मनाउने ठाउँ।
ए कुन ड्याम भन्नुभयो यो?
Cotter dam.
ए कटर ड्याम। ल, हाम्रो नेपाली नाम नै रहेछ कटर ड्याम। हरियो हरियाली।
यहाँबाट उता लाउने होला बाबा, ए उता होला।
यता लगाउँछु कुनामा, किन हिँड्नु पऱ्यो होइन नि।
ल, हामी चाहिँ कटर ड्याम आइपुग्यौँ।
Cutter dam. ए हो र,
होइन छ,
नहल्ली बस्छ नि हेर्नु न।
बस्छ नि त्यही त ठ्याक्कै ऊ जस्तै नजिक नभए हेर्न नि, ओर्लिएर हेर्न नि मिल्छ होला नि,
अलिकति नजिक लैदिन्छ,
अँ
मिल्छ।
कि हान्न त आउँदैन नि।
आउँदैन।
अलिकति टाढाबाट होइन।
लु
कोही त पुरा जम्पिएर मान्छेलाई
उयो त साइडमा
Turn right onto Jim Bradley Crescent.
भागे।
भाग्यो नि। अहिले चाहिँ हामी यो जङ्गलको यात्रा ट्रेकिङ भइरहेछ। अब हामी चाहिँ एउटा ड्याममा जाँदैछौँ। के ड्याम बिर्सिहालेँ, नेपाली नाम थियो।
Water dam cutter
cutter dam. Cutter ड्याममा चाहिँ जाँदैछौँ। यहाँ निर्जला अगाडि छिन्, त्यसपछि बाबुले भिडियो खिचिरहनु भएको छ। अब हामी चाहिँ
यो चाहिँ हाम्रो सफर चाहिँ 1.5 किलोमिटरको छ। हाम्रो सफर चाहिँ 1.5 किलोमिटरको छ। यता अलिकति उकालो छ अनि रिटर्नमा पनि 1.5 किलोमिटर, टोटलमा चाहिँ 3 किलोमिटर हामी चाहिँ ट्राभल गर्नुपर्ने भयो। अनि तपाईँले हेर्न सक्नुहुन्छ यता कस्तो राम्रो भ्युजहरू छ। हाम्रो अङ्कल हिँडिराख्नु भयो।
ल अब हामी ड्यामको खोजीमा, कटर ड्यामको खोजीमा चाहिँ हिँडिरहेका छौँ। तर बाटो अलि उल्टो जस्तो छ। अब हेरौँ यहाँबाट पनि कहाँ पुगिन्छ। हामी यात्री हौँ, यात्रा गर्दैछौँ। तर रमाइलो बाटोहरू छ हाम्रो लेक अब पश्चिमतिर हिँड्या जस्तो घुम्ती टर्निङ साँगुरा बाटा। ए हामीसँग अहिले नेटवर्क छैन है, कहाँ छौँ भनेर उयो हेर्न पनि। यो चाहिँ जङ्गलतिर उ गर्ने बाटोहरू छ कि, यो गाडीहरू घुमाएर त्यो।
बेस्ट ठाउँ।
ए
हेर्छु है मोबाइलमा सर्भिस दियो छैन।
अहिले चाहिँ हामी यो कटर ड्यामको खोजीमा हिँडेको छौँ। अब अलिकति अगाडि नै आयौँ। अब त हामीले त्यो ड्याम त भेट्दैनौँ। अब हाइवे भेटेपछि चाहिँ हामी लाग्छौँ आफ्नो बाटो। धेरै टाढा आयौँ हामी। अब घुमेर उताबाट भए बाटो नत्र एउटा ऊ पार्क जस्तो रहेछ उता पारी।
होइन ल, यो बाटो के हो, डाँडा काँडा त
टाढा टाढा रिसोर्ट रहेछ यहाँ यो।
त्यो हुनु पर्यो जाने बाटो।
ए अँ बाटो हुनु पर्यो। अँ धेरै आइसक्यौँ हामी है।
अब यो बाटो अब पुलहरू भिडियो आउँछ जस्तो छ।
यो बाटो कहाँ पुग्ने हो?
अब अहिलेसम्म नेटवर्क छैन, नेटवर्क त कतै होला नि अब कुनै ठाउँमा पुगेपछि। अब यत्रो बाटो फर्केर जाने कुरो हुँदैन।
फेरि बाटो रहेनछ भने त जानै पर्यो नि फेरि। ऊ त्यहाँ
तर यो बाटो कतै न कतै जोडिन्छ होला, नत्र नो थोरो वे भनेर
जोडिन त जोडिन्छ यहाँ त। ए त्यसरी लेख्छ।
अँ अगाडि चाहिँ बाटो छैन भनेर लेख्नुपर्ने हो।
ए ल अहिले हामी क्यानबेराको गाउँ गाउँ जङ्गल जङ्गल आइरहेका छौँ। यहाँ चाहिँ के गाई भेडा हो रहेछ।
छ यो बाटोमा बिस्तारै चलाऊ भनेर साइन हालेर।
गाई भेडा भेडा चला भनेर दिएको। यो गोठहरू आउनु लाग्यो जस्तो।
ओ यता हरियाली।
अहिलेसम्म नेटवर्क आएन नानी?
छैन।
यिनीहरूले पनि नेटवर्क हाम्रो देशमा चाहिँ जहाँ पनि डाँडा काँडामा पनि प्राय हुन्छ, यिनीहरूको चाहिँ के रहेछ है?
टावर हुन्छ यो।
नेटवर्क आउनु पर्यो। यहाँ त सानो ऊ रहेछ कि लेक जस्तो, लेभल, त्यही भएर चाहिँ यता फ्लड चाहिँ आउने रहेछ भनेर लेख्या।
खोला है। ल ल आयो है, संसार आयो।
गाईहरू पालेको रहेछ।
गाईहरू घाम लागेछ, तिनीहरूलाई घाम भएछ, शीतल आएर बस्यो।
एउटा ताजमेनियामा नि अङ्कल यस्तै गरी गाई फार्ममा एउटा नेपाली भाइ काम गर्थ्यो है।
हजुर।
अनि त्यो गाईहरूलाई खुवाउनलाई बिच बिचमा ठुलो पोखरी बनाएर पानी बनाइदिया हुन्छ, पानी पोखरी गरे हुन्छ अरे कि। अनि त्यसपछि गाई पोखरीमा गयो भनेर बोट लिएर ठुलो पोखरी रे बिचमा, यस्तै ठुलो फार्मको बिचमा के कोही नआउने ठाउँमा अनि ऊ काम गर्ने रहेछ। अनि ताजमेनियामा चाहिँ प्रायः त्यस्तो काम गर्छन् कि।
ए अँ।
अनि त्यो बोटमा त्यही गाई गयो कि के भयो भनेर त्यो पोखरीमा बोट लिएर ऊ गरेछ, बिचरा बोट फर्केर डुबेछ
ए अँ।
अनि मरेछ नेपाली।
ला ला अँ।
अनि कति दिनपछि त्यहाँ फार्ममा के ओनर आयो कि अब को आयो, को आउँदाखेरि ल हो कि साथी आएन भनेर साथीहरूले कन्ट्याक्ट गर्यो।
अँ अँ गरे होला न।
अनि पो त मान्छे त त्यहाँ डुबिरहेको रहेछ अरे। हेर्नु त
ए बिचरा।
कस्तो दुःख लाग्दो।
हत्तेरी।
एउटा बोर्ड चाहिँ आउँदैछ, इन्फर्मेसनवाला बोर्ड
अँ।
आयो नेटवर्क।
है। हाल त एकचोटि नानी, यताबाट राइट जाने कि लेफ्ट जाने कुरो भयो। यता चाहिँ के भने हेरौँ त।
यहाँ
4 किलोमिटरमा ट्रेकिङ स्टेसन रहेछ अरे। कोरिन भन्ने ठाउँ के रहेछ नानी? एकचोटि हाल त हाम्रो घरको एड्रेस।
यसो लोडिङै भन्दैछ होइन।
यो त क्यानबराको धेरै नै ठुलो गाउँमा आयो,
गाउँमा आयो।
केही छैन त।
Starting route to Tiscarden Street.
अब यही बाटो हो कि हिँड्दै जाऊ।
In about 12 kilometres, turn left onto Point Hut Road.
हो,
12 kilometers.
ए 12 किलोमिटर।
कति किलोमिटर रहेछ टोटल?
42, 49।
हामी जे होस् 19 किलोमिटर बढी आयौँ, 30।
हामी कटर ड्यामको वरिपरि घुम्यौँ।
अहिले
हजुर,
हामी चाहिँ पर आइसक्यौँ अहिले त।
धेरै पर आयो नि।
त्यो फनफनी घुमेर यहाँ आएछौँ। यो चाहिँ नेचर रिजर्भ अरे, Bulleen Range Nature Reserve.
49 kilometre भनेपछि 28 29 किलोमिटर थियो घरबाट हाम्रो कोटा ड्याम। भन्नाको अर्थ कि 20 किलोमिटर अझै यता आयौँ हामी।
कोटर ड्यामबाट नि 20 किलोमिटर यता आइयो।
हजुर।
तर त्यही हामी मासतिर जाने बित्तिकै जुन गेट क्लोज गरेको थियो 40 किलोमिटर लेखाएको थियो, अनि गेट बन्द थियो।
हो, त्यही नै थियो। हो,
अनि उता एउटा गाडी कसरी हिँडिरहेको थियो भन्न खोजेको कि।
गाडी त्यो फर्किने होला अथवा अघि न जस्तै अफिसको गाडी होला नि त, ड्यामको गाडी होला।
त्यस्तो नि हुनसक्छ बाबा।
हजुर।
त्यो नि हुनसक्छ। अब अहिले यहाँ बन्जर जमिन छ, भोलि पर्सि यहीँ पनि भरिन्छ घरै घर
ल अँ, घरै घर। ताजमानियाको।
काट्दै।
ए यो क्यानबेराको। यहाँ साइकलिङ गरेर आउँदै हुनुहुन्छ। ओहो, यिनीहरू त जोडसँग साइक्लिङ गरे त।
हो,
पहाड आयो, पहाड पनि।
बाबा के लिएर आइरहनु।
Nature reserve Tribulla,
A
welcome to Tribulla nature reserve कि नानी त्यता रहेछ कि कोरन थरावा नमगढी के के ठाउँ रहेछ, यस्तो ठाउँ पनि आइयो।
यहाँ चाहिँ फाँटमा पुरा गाईहरू चरिरहेछन्, ठुलो फाँट रहेछ। यो बाटो त फर्किने छ नि।
हजुर फर्किने छ अङ्कल।
ए त्यही त, फेरि हामी त गएको गइ होला फेरि।
अझ 8 किलोमिटर यसै गरी जान्छ अनि बल्ल आउँछ।
ए अँ, बल्ल हाइवे आउँछ।
त्यो त हामी त्यो अलिक गएको थियो नि उरावा भिलेज, त्यस्तै हो कि
होइन नि बाबु, कहाँ त्यो त कहाँ कहाँ
अलिकति यहाँ।
ए त्यो त अर्कोपट्टि साइडमा हो बाबा, हामी त अर्को साइडमा आएर कता कता आयौँ।
भइगयो नि, त्यो त कहाँ कहाँ भयो नि। यो मान्छेलाई यो गुगल के अरे यो म्यापले नि अन्दाज गर्न पनि
हजुर
सक्ने क्षमता पनि
क्षमतालाई पनि घटाइदिएछ क्या है, धेरै घटाएछ।
हो। अँ अँ
जेमा उता पनि चल्छ है नेपालमा पनि,
जसले पनि अलिअलि चल्छ चल्छ चल्न चाहिँ।
तर एक्ज्याक्ट एकुरेट भन्छ त्यो तपाईँ।
एकुरेट नै भन्छ अहिले। अहिले त पठाओ ऊहरू त सबै त्यसैमा त हिँड्छन् हिँड्छन् अहिले दिन्छ।
हजुर हजुर त्यसैमै हो। नेपालमा समस्या चाहिँ एउटा के हो भन्दाखेरि मान्छेहरू घर घरमा चाहिँ नम्बर छैन नि त अङ्कल। अब यता चाहिँ घर घरबाट चाहिँ खाना अर्डर गर्न मिल्यो अनि नम्बरहरू सबैको घरको हुन्छ,
मिल्यो हुन्छ हो।
उता चाहिँ छैन, उता चाहिँ जसले पनि
घरमा त घर नम्बर चाहिँ भएन, घर नम्बरमै चाहिँ पुर्याइदिँदैन, टोलको ठाउँको नाम भनेपछि अनि त्यसरी चाहिँ पुऱ्याउँछ।
अनि त्यसपछि त्यसरी त्यसरी पुऱ्याउने।
अल्पाइन एडभेन्चर
कहाँ लेख्या?
पहल कहाँनिर यतैतिर रहेछ।
अब अलि म्याप नबन्द गर नानी, अब त्यो म्याप बन्द भयो भने फेरि बरु गुगलमा चाहिँ सर्च गर होइन,
यो 6 किलोमिटर यस्तै जाने हो कि?
त्यो त बुझेँ। अनि फेरि नेटवर्क जाला नि त। अर्को म्यापमा हेर नि त, गुगल म्यापमा हेर, तिमीले एप्पल म्याप खोल्यो भए, गुगल म्यापबाट खोल्यो भए एप्पल म्यापमा हेर।